हजुर दर्शनानी नमस्ते नमस्कार। साथमा सन्ध्याकालीन बसाइको मिठो लोक साङ्गीतिक अभिवादन। का.के.बि.मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा आबद्धित यसै घान्द्रुक गाउँबसी अनलाइन रोधीघरले राख्दै आएको हप्ता साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम 35औं भाग लिएर म कार्यक्रम प्रस्तोता वैश्वनार हजुरहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। विशेष गरी यतिखेरको बसाइमा यस कार्यक्रमको तोकिएको समय सुरु भइसकेको हुँदा तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई यस कार्यक्रममा उपस्थित भई शान्त वातावरणपूर्वक कार्यक्रममा लाइक, कमेन्ट, स्टिकर दिएर कलाकार मनमुटुहरूको हौसला बढाउँदै यस कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध। सर्वप्रथम यसै साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रमका प्रमुख सभापति साधुराम रेग्मीज्यू, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि रमा घिमिरेज्यू र यसै गरी विशिष्ट महिला अतिथि विभाषा बोहराज्यू र यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म, स्वदेशदेखि विदेशका कुना कन्धरामा रहेर जिन्दगी र मृत्युको दोसाँझमा सङ्घर्षको मैदानमा पसिनाको होलीसँग युद्ध गर्दै थकित शरीरलाई आफ्नै गाउँ बेसी भिर पहरा चहरा देउराली भन्ज्याङ उकाली ओह्राली उकाली ओह्राली देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका आवाजहरूलाई गुन्जाउँदै आउनुहुने तपाईँ भगवान रूपी कलाकार मनमुटुहरूमा ससम्मान गर्दै यतिखेरको बसाइमा भने कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि हजुरहरूको माझमा यस घान्द्रुक गाउँवासी अनलाइन रोधी घरको पर्दामा म उपस्थित भइसकेको छु। सदाको झैँ आजको कार्यक्रम पनि हामीले तपाईँहरूकै माझमा तपाईँहरूकै साथ सपोर्टबाट निरन्तर अगाडि लैजाने जमर्कोमा छौँ र यस कार्यक्रममा उपस्थित भएर आफ्नो सही पहिचान देखाउन र यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउन तपाईँहरूको ठुलो हात रहेको जानकारी पनि गराउन चाहन्छु। र विगत लामो समयदेखि तपाईँहरूको माझमा यसै घान्द्रुक गाउँवासी अनलाइन रोधी घरले विभिन्न कार्यक्रमहरू राख्दै आएको अवगत पनि विविध कार्यक्रमहरू तपाईँहरूको माझमा राख्दै आएको अवगत गराउन चाहन्छौँ। नेपाली मौलिकता, लोक संस्कृतिको पहिचान, नवप्रतिभाको खोजीमा अग्रजलाई सम्मान, कला अनि गलाको जगेर्ना र यसको बचाउ गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै विगत लामो समयदेखि निरन्तर लोक संस्कृतिको खोजीमा हिँडिरहेको यस घान्द्रुक गाउँवासी अनलाइन रोधी घर आज धेरै लामो समयदेखि तपाईँहरूको माझमा सञ्चालन हुँदै आइरहेको जानकारी पनि गराउन चाहन्छु। र विशेष गरी घान्द्रुक भनेको एउटा पर्यटकीय स्थल र पर्यटकीय क्षेत्रमा चिनिने एउटा रमणीय गाउँ, सुन्दर गाउँ हो, जहाँ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, हिमचुली हिमाल, गङ्गापूर्ण हिमाल जुन घान्द्रुकको गाउँको अगाडि प्रत्यक्ष देखिने गर्दछ र जुन बिहानी पाखाको झुल्के घामको किरणको रोशनीले घान्द्रुक गाउँलाई अझै रोशनी दिएको हुन्छ र यहाँ विविध धार्मिक स्थलहरू रहेको छ र जुन गाउँलाई एउटा केन्द्रबिन्दु बनाएर यस घान्द्रुक गाउँवासी अनलाइन रम्दै रोधी घरमा रम्दै अनि जम्दै आउनुहुने तपाईँ समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस घान्द्रुक गाउँवासी अनलाइन रोधी घरमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। र विशेष गरी कार्यक्रमलाई अगाडि लैजानुभन्दा पनि अगाडि सभापतिको खाँचो पर्ने हुँदा यतिखेरको बसाइमा यसै रोधी घरका आजका प्रमुख सभापति, यसै रोधी घरका सभापति श्री साधुराम रेग्मीज्यूलाई उपस्थितिसँगै दुई चार भनाइ राखी यस कार्यक्रम मञ्चको ढोका खोलिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार। साथमा मिठो लोकसङ्गीत अभिवादन। लोकसङ्गीत अनि घान्द्रुक गाउँबीच अनलाइन रोजगारलाई माया गर्नुहुने हजुर भगवान रूपी कलाकार मनमुटुहरू, समिति कक्षामा आबद्धित समिति कक्षाका सहयात्री मित्रहरू लगायत रोजगारका विशिष्ट महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा का.के.बि.मिडिया अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्धित तपाईँ हाम्रै घान्द्रुक गाउँबीच अनलाइन रोजगारले निरन्तर रूपमा आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रम लोक तरेलीको 35औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु सञ्चालक समिति परिवार अनि आजका कार्यक्रम सञ्चालक अनि सञ्चालकज्यूप्रति। हाम्रो रोजगारले आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रममा आज पनि सभापति जस्तो गरिमामय पद दिएर यहाँहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा, यहाँहरू समाज आएर दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा विशेष विशेष सम्मान गर्न चाहन्छु हजुर सम्पूर्णमा। आजसम्म अथवा 35औं श्रृङ्खलासम्म आएर हामीलाई साथ दिनुहुने र रोजगारलाई उज्यालो बनाइदिनु हुने हजुर सम्पूर्ण कलाकार मनहरूमा पुनः पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट अनि यहाँहरूकै मायाले हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। भोइस टुक्रिनु गयो, यसको लागि सोसरी भन्न चाहन्छु र यहाँहरूको साथ सपोर्टको अपेक्षा राख्दै यहाँहरूप्रति पुनः पनि साङ्गीतिक यात्राको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। रोजगारलाई यसै गरी माया गर्दै गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला र अन्य कलाकार मित्रहरूले उपस्थित हुनुभएर लाइक कमेन्ट सब्सक्राइब दिएर कलाकार मनहरूलाई हौसला बढाउँदै बढाउँदै जानुहोला भन्न चाहन्छु। र यहाँहरूलाई एउटा अवगत गराउन चाहन्छु, हाम्रो यी कार्यक्रमहरू चल्दै चल्दै युट्युब मार्फत पनि सार्वजनिक हुन्छ, यहाँहरूले आफ्नो कला र कला सुन्न सक्नुहुनेछ। र यति भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
धन्यवाद दिन चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरका प्रमुख सभापति साधुराम रेग्मीज्यूले आफ्नो गरिमय उपस्थितिसँगै मिठो बनाइराख्दै कार्यक्रमको ढोका खोली कार्यक्रम सहज तरिकाले अगाडि बढाउने अनुमति दिइसक्नु भएको छ भने अब स्वागत गर्न चाहन्छु फेरि पनि प्रमुख अतिथि रमा घिमिरेज्यूलाई आफ्नो दुई शब्द राखिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शन नमस्ते, नमस्कार छ सम्पूर्णमा। विशेष धन्यवाद दिन चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणमा 35औं भागको श्रृङ्खला लिएर आफ्नो समयको बावजुद पनि आफ्नो पदलाई समेट्दै प्रस्तुताको भूमिका पुरा गर्नुहुने बैसा सेन्चुरीलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको लोकदोहोरी धमाकाका सभापति महोदयज्यू र सम्पूर्ण अतिथिज्यूहरू अनि कलाकार मनमुटुहरू र भेषमा पर्नुहुने कलाकारहरू सम्पूर्णलाई दर्शन नमस्ते अनि धन्यवाद टक्राउन चाहन्छु। पनि टुटेको भुवाई जोड्ने अनुमति लिन चाहन्छु। दुई चारजनाको माझमा ओहो के बोल्ने होला, कसो बोल्ने होला, के गर्ने होला भन्ने भावहरू पुरै हट्दो रहेछ। सबै हामी एकनासका त हो नि भन्ने खालको अनुभव आउँदो रहेछ। यसैले नै हामी धेरै विकास हुन पर्नेछ, बोलीको विकास हुनै पर्छ भन्न चाहन्छु। र कलाकार मनमुटुहरूले पनि निर्धक्क साथले अगाडि बढ्नुहुन्छ र आफ्नो प्रतिभाहरू रोधी घरतिर देखाउनुहुन्छ, आफ्नो कला कलालाई सम्मान गर्दै अगाडि बढ्नुहुन्छ भन्दै पुनः आशा राख्दै आजको कार्यक्रमलाई भव्य र सभ्यका साथ अगाडि बढ्नुहोला भन्दै म पनि आफ्नो प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शन अनि नमस्ते नमस्कार, साथमा मिठो लोक साङ्गीतिक अभिवादन, विशेष विशेष धन्यवाद आजको घान्द्रुक गाउँबसी अनलाइन रोधी घरले राखेको सात साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्च 34औं भागमा आफ्नो प्रमुख अतिथिको गरिमामय जिम्मेवार निभाउँदै मिठो मन्तव्य राखेर सिटासन ग्रहण गरिसक्नु भएको छ रमा घिमिरेज्यूलाई विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र यतिखेरको बसाइमा क्षमा पनि प्राप्ति लिन चाहन्छु। विशेष गरी ड्युटीबाट भर्खरै रुममा आएको अवस्था थियो र कार्यक्रम अलिकति ढिला हुन पुगेको छ, यसको लागि सरी भन्न चाहन्छु। र पक्कै पनि यतिखेरको बसाइमा म कार्यक्रम प्रस्तुता वैश्वनाथ हजुरहरूको माझमा उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा यस कार्यक्रम मञ्चमा म निम्त्याउन चाहन्छु आजको यस कार्यक्रमकी विशिष्ट महिला अतिथि विभाषा बोहराज्यूलाई यस कार्यक्रम मञ्चमा उपस्थित भई दुई चार भनेर राखी सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तुता वैश्य सुनार ज्यूमा, साथै सहकार्य सञ्चालकज्यूहरूमा र लोकगीत सांस्कृतिक नमन हाम्रो घान्द्रुक अनलाइन रोधीघरले साप्ताहिक कार्यक्रम राखिएको हुनाले र यस कार्यक्रमका सभाका सभापतिज्यू, निर्णायकज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरूमा नमन, पदाधिकारीज्यूमा र मिठो आवाजमा आफ्नो प्रस्तुति दिनुहुने मित्रहरूमा र सम्पूर्ण दर्शक श्रोताहरूमा नमन प्रकट गर्दै म विविशा बोहरा उपस्थित भएको जानकारी जनाउँदछु। हजुर, टुक्रिएको भोइस फेरि जोड्न चाहे हजुरहरूको सामु। कला र गलाको सम्मान, सर्जकको सृष्टिको पहिचान अनि नव प्रतिभाको खोजी हेतुले पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म लोकभाकाको जगेर्ना गर्दै फेसबुक मेसेन्जरबाट हाम्रो घान्द्रुक अनलाइन रोधीघरमा तपाईँ हाम्रै आवाजलाई अनि ती बुलन्द आवाज अनि निकै सर्जक सृष्टि साथै सृष्टि सानो वा ठुलो कार्यक्रममा राख्दै लोक संस्कृतिको पहिचान गर्दै अनलाइनको दुनियाँमा चिर परिचित।
विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै का.के.बि.मिडिया प्र.लि अर्थात् कानुनी केन्द्र रोधी व्यवस्थापन सङ्घ नेपालमा अवस्थित अनलाइनको दुनियाँमा छुट्टै पहिचान अनि नाम कमाउन सफल यसै घान्द्रुक गाउँवासी अनलाइन रोधी घरले राख्दै आएको सात साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा आज आफ्नै लय शब्द थेगोमा मिठो प्रस्तुति लिएर आउनुभयो हाम्रो अनलाइन लोकदोहोरी गायिका शर्मिला सेन्चुरीज्यू। यहाँलाई विशेष विशेष धन्यवाद। यहाँ आफ्नै लय शब्द थियो र जसमा यसै रोधी घरका अनलाइन लोकदोहोरी गायक भरतमणिज्यूले मिठो साथ दिनुभयो। हिजो मात्रै सुनेको गीत आज एकदमै राम्रोसँग यसलाई मिलाएर गाइदिनु भयो। यो साथ सपोर्ट र यो गीतलाई एकदमै मन परेको अवस्था र पक्कै पनि यस गीतलाई मनपर्छ भने सम्पूर्ण सर्मिसहरूले र यो परदेशीको वेदना, परदेशीको भाव र एउटा मिलन बिछोडको टाढा हुँदाखेरिको एउटा महसुस कस्तो हुन्छ, एकान्तपनको महसुस कस्तो हुन्छ, छुटिएर बस्दाखेरि, टाढा एकान्तमा बस्दाखेरि भएको पीडालाई मिलाएर बनाउनु भएको यो गीत एकदमै राम्रो छ र पक्कै पनि यो गीतले कुनै एउटा स्थान ओगट्न सफल हुन्छ होला। पक्कै पनि हाम्रो सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई यो गीत मनपर्छ भने यहाँहरूको साथ सपोर्ट छ, पक्कै पनि रेकर्ड गर्न सकिन्छ। सायद रेकर्ड भएको छैन होला यो गीत। र यति भन्दै यो मिठो साथ सपोर्ट र यहाँहरूको माया ममता यस कार्यक्रममा उपस्थित भएर लाइक कमेन्ट स्टिकर हान्दै अगाडि बढ्नुहुने तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद। र पक्कै पनि आगामी दिनमा यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दै आजको कार्यक्रम हामी अन्तिम चरणमा गएका छौँ र यतिखेरको बसाइमा पनि हामी मायाको चिनो वितरण गरेर हामी कार्यक्रमलाई अन्त गर्नेछौँ। हस्त धन्यवाद।
हजुर नमस्ते, नमस्कार सम्पूर्ण कलाकार मनहरूमा। फेसबुक मेसेन्जरद्वारा सञ्चालित हुँदै आइरहेको यसै हाम्रो घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरको प्राङ्गणमा साता साप्ताहिक कार्यक्रम हरेक शुक्रबारी बसाई तपाई हाम्रै मनको पीर व्यथा बिसाउने चौतारी र यसै चौतारीमा आसन ग्रहण गरी बस्नुहुने सभापति महोदयज्यू, अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण आयोजक टिम र सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै प्राङ्गणमा दुःख सुख साट्न हरेक पूर्व मेचीदेखि टुक्रेको भोइस प्लस गर्न चाहे सुस्वीकार दिनुहोला र मेरो सहयात्री साथी दिनेश विश्वकर्माजीलाई पनि धन्यवाद र सुस्वागत गर्दै म पनि यस कार्यक्रममा समावेश र उपस्थिति भएको जानकारी गराउँदै तपाईहरूसँग छुटिएर अबका कुराहरू गीतैबाट प्रस्तुत गरौँला भन्दै यतिखेर छुटे। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
म पनि त बैरागी हुँ क्यारे, रुनै परे सँगसँगै रुम क्यारे, माछी खोलीमा हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा।
फक्रिँदैन झरेको फुल फेरि दोहोर्याउन चाहन्न भुल फेरि ए माछी खोलीमा ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हे अचानोले खुकुरी धार खान्छ न त रुन्छ न कहिल्यै हार खान्छ माछी खोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा।
मुटु दुख्छ स्थिति नाजुक छ पिर्न परे ठाडो शिरका झोक छ माछी खोलीमा ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हे सबलाई आफ्नै पीडा छँदैछ पर्दछ जे भए नि सहनु पर्दछ माछी खोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा।
अलगै छ रुनुको मजा नि, तर पीडा रोएर नजानी ए माछी खोलेमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हे नरो सानो बिन्ती छ लाख मेरो, एकछिन सिरान लगाउ त काख मेरो, माछी खोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा।
डाको छोडी रोको छ चिच्चा छ न त मेरो बाँच्ने नै इच्छा छ ए माछी खोलेमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हे बस सानो दुनियाँ हेरी भनेकै छु, हार नखाउ त्यसरी माछी खोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा।
सुख पाउँथ्यो ज्यानले त बरु मारिसके बाँच्ने आस के गरौँ माछी खोलेमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
हे विश्वास गरी त्यो ज्यानले मलाई समाउ हात पार्दिन रुनलाई माछी खोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा, हे जादु मन्तर छ क्या हो बोलीमा। धन्यवाद सम्पूर्णलाई मिठो स्वरमा साथ दिनुभयो सङ्गीता मिसलाई विशेष विशेष धन्यवाद। र हामीलाई सुन्दै स्टिकर दिएर साथ दिँदै आउनुभयो सम्पूर्ण लोकपारकी मनमुटहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।
दुःख नपाऊ दुखीलाई क्या हो बोलीमा।
विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरले आयोजना गरेको यसै साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चमा पहिलो राउन्डमा आफ्नो मिठो प्रस्तुति दिनुहुने कुशल लोकदोहोरी गायक दिनेश विश्वकर्माज्यू र उहाँलाई साथ दिनुभएको थियो कुशल लोकदोहोरी गायिका सङ्गीता छेत्रीज्यूलाई। यहाँ दुवैजनालाई विशेष धन्यवादको शब्दसँगै साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यतिखेरको मञ्चमा म कार्यक्रम प्रस्तुता सुनार उपस्थित भएको छु, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा पनि म दोस्रो भर्सेसतर्फ लम्कन चाहन्छु। दोस्रो भर्सेसमा हुनुहुन्छ कुशल लोकदोहोरी गायिका शर्मिला सेन्चुरीज्यू, साथमा कुशल लोकदोहोरी गायक भरत मणि सुनारज्यू हुनुहुन्छ। पक्कै पनि यहाँको मिठो आवाजसँगै हामीले यहाँको मिठो आवाज सुन्ने अपेक्षा गर्दैछौँ र उपस्थितिसँगै मिठो प्रस्तुति दिएर अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते। हाम्रो घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरमा जोडिनु भएको सम्पूर्ण लोकपारखी मित्रहरूलाई मेरो साङ्गीतिक अभिवादन र विशेष गरी आफ्नो पदभार सम्हाल्दै आउनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो धेरै धेरै धन्यवाद टक्राउन चाहे उहाँहरूलाई। र आज यो गरिमामय साप्ताहिक कार्यक्रममा भाग लिनु पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ, भाग्यमानी सम्झेको छु। र यो अवसर प्रदान गरिदिनु हुने कार्यक्रम प्रस्तोता वैश्य सुनारज्यूलाई पनि हार्दिक धन्यवाद टक्राउँदै म पनि यस कार्यक्रममा भाग लिन उपस्थित भएको जानकारी गराउँदै हजुरहरूको माझ उपस्थित भएँ। स्वीकार दिनु होला। हस् त, धन्यवाद।
हजुर दर्शक नमस्ते। हाम्रो यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरमा रहनुहुने सम्पूर्ण पद आफ्नो पद सम्हालेर बस्नुभएका पदाधिकारीज्यूहरूलाई र यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरमा कार्यक्रम सञ्चालन गर्दै आउनुभएको वैश सरज्यूलाई र यसै कार्यक्रममा यतिखेरको समयमा साप्ताहिक सधैँ चलिराख्ने यस कार्यक्रममा आज भाग लिएर आउन पाउँदा मलाई पनि एकदमै धेरै खुसी लागेको छ र समय नभए पनि थोरै समय लिएर यहाँहरूको सामु उपस्थित भएर आजको कार्यक्रममा भाग लिएर आउँदाखेरि म आफूले आफूलाई भाग्यशाली ठानेको छु र यस कार्यक्रममा म पनि उपस्थित भइसकेको जानकारी दिन चाहन्छु।
हे घरको दुःखले म टाढा भएको हो, बाध्यताले परदेश गएको हो। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ देऊला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ देऊला क्यारी।
तिमी बिना कसरी बाँचौँ, झर्छ आँसु म क्यारी हाँसो। ए राजै तिम्रै यादमा बाँचेर छु, फर्की आउन आजै। ए राजै तिम्रै यादमा बाँचेर छु, फर्की आउन आजै।
तिमीबाट छुटेर बस्दा यता पनि त्यस्तै छ अवस्था। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ देऊला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ देऊला क्यारी।
2 वर्ष भो छाडेर गएको, आउन कति निष्ठुरी भएको। ए राजै तिम्रै यादमा बाँचेर छु, फर्की आउन आजै। ए राजै तिम्रै यादमा बाँचेर छु, फर्की आउन आजै।
रुनलाई त को होला म झैनी, साउकुरिन बाँकी छ अझै नि। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी।
तिम्रो चोट कसरी सौला, दुःख सुख बाँडेरै जिउला। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै।
परदेशी न मलाई मन छैन नि, गाउँमा जति दुःख गर्दा नि भएन नि। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी।
सम्झिँदा मन फुटेर छ, सोच मेरो हालत के भछ। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै।
किन यति दुखी भएकी हो, परदेशको तिम्रै लागि हो। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी।
तिमीलाई त्यता साह्रै छ दुःख, सँगै गरौँ फर्की आऊ यता। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै।
सँगसँगै बसौँला रमारा, दुई चार पैसा आउने छु कमाएर। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी। हे प्यारी अन्धकारमा बाँचिरहेछु, साथ दिउँला क्यारी।
तिमी गएको मूल बाटो हेरे, छिटै फर्की आउनु है फेरि। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै। ए राजै तिम्रो यादमा बाँचिरहेछु, फर्की आउन आजै।
विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु यसै का.के.बि.मिडिया प्र.लि अर्थात् कानुनी केन्द्र रोधी व्यवस्थापन सङ्घ नेपालमा अवस्थित अनलाइनको दुनियाँमा छुट्टै पहिचान अनि नाम कमाउन सफल यसै घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले राख्दै आएको सात सप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चमा आज आफ्नै लय शब्द थेगोमा मिठो प्रस्तुति लिएर आउनुभयो हाम्रो अनलाइन लोकदोहोरी गायिका शर्मिला सेन्चुरीज्यू। यहाँलाई विशेष विशेष धन्यवाद। यहाँ आफ्नै लय शब्द थियो।
र जसमा यसै रोधी घरका अनलाइन लोकदोहोरी गायक भरतमणिज्यूले मिठो साथ दिनुभयो। हिजो मात्रै सुनेको गीत आज एकदमै राम्रोसँग यसलाई मिलाएर गाइदिनु भयो। यो साथ सपोर्ट र यो गीतलाई एकदमै मन परेको अवस्था र पक्कै पनि यस गीतलाई मनपर्छ भने सम्पूर्ण सर्मिसहरूले र यो परदेशीको वेदना, परदेशीको भाव र एउटा मिलन बिछोडको टाढा हुँदाखेरिको एउटा महसुस कस्तो हुन्छ, एकान्तपनको महसुस कस्तो हुन्छ, छुट्टिएर बस्दाखेरि, टाढा एकान्तमा बस्दाखेरि भएको पीडालाई मिलाएर बनाउनु भएको यो गीत एकदमै राम्रो छ र पक्कै पनि यो गीतले कुनै एउटा स्थान ओगट्न सफल हुन्छ होला। पक्कै पनि हाम्रो सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई यो गीत मनपर्छ भने यहाँहरूको साथ सपोर्ट छ, पक्कै पनि रेकर्ड गर्न सकिन्छ। सायद रेकर्ड भएको छैन होला यो गीत। र यति भन्दै यो मिठो साथ सपोर्ट र यहाँहरूको माया ममता यस कार्यक्रममा उपस्थित भएर लाइक कमेन्ट स्टिकर हान्दै अगाडि बढ्नुहुने तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद। र पक्कै पनि आगामी दिनमा यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दै आजको कार्यक्रम हामी अन्तिम चरणमा गएका छौँ र यतिखेरको बसाइमा पनि हामी मायाको चिनो वितरण गरेर हामी कार्यक्रमलाई अन्त गर्नेछौँ। हस्त धन्यवाद।